त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000 भन्दा तलको चाहिँ पुरै ऋण मिनाहा र 1 लाखभन्दा तलको ब्याज मिनाहा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ। भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने त्यो गर्ने। अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्। अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ हो।